को केन्द्रीय समितिको यो मिटिङको मा उपस्थित उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपमहासचिवज्यूहरू, सचिवज्यू, कोषाध्यक्षज्यू सह सबै सहसचिव सह कोषाध्यक्षज्यूहरू, सचिवालयका मित्रहरू, प्रादेशिक जिम्मेवारी बनाउनु हुने नेताज्यूहरू, साथै जिल्लाको जिम्मेवारी लिने नेताज्यूहरू, अहिले हामी नेपालको विषम परिवेशमा छौँ भनेर भन्नुपर्छ। नेपाल अहिले जुन परिवेशबाट हामी नेपाल गइरहेको छ, अब यो देशको मुक्तिको लागि भनेर धेरैवटा आन्दोलन त हामीले भोगेका हौँ, गरेका हौँ, भाग लिएका हौँ। तर सबै नेतृत्व काहीँ न काहीँबाट परिचालित भएको कुरा अहिलेसम्म हामीले बजारमा, मोफसलमा, पत्रपत्रिकामा, न्युजमा सुन्दै गरेका कुरा हुन्। र त्यो कुराको विषयमा 52 सालको आन्दोलनमा पनि मान्छेले चर्चा गरे, 7 सालमा आएको प्रजातन्त्रमा पनि इन्डियाको हात थियो भनेर मान्छेले व्याख्या गरे र त्यही हात भएकै कारणले गर्दा विश्वेश्वर जस्तो क्रान्तिकारी नेताले 17 सालमा गएर डिजर्भ हुनु पर्यो। 2/3 बहुमत भएको सरकार 17 सालमा डिजर्भ किन भएको थियो भने त्यहाँ पनि उहाँहरूले विदेशी प्रभुलाई खुसी पार्न आफ्नो तन मन धन लगाउनु भएको कारणले गर्दा राजा महेन्द्रले त्यो कुरा थाहा पाइसके पछाडि उनीहरूको पार्टीलाई बर्खास्त गर्नु परेको थियो। भने विश्वेश्वरले चलाएको सशस्त्र युद्ध पनि कतैबाट परिचालित थियो। अब 52 सालमा यो जुन खालका कुराहरू अहिले हामीले सुन्यौँ, 52 सालको युद्ध हुँदै गर्दा प्रचण्डज्यू कोबाट परिचालित हुनुहुन्थ्यो भन्ने विषयमा अहिले मान्छेले धेरैचोटि चर्चा गर्नुपर्छ। र अहिले भर्खरै नागरिक एउटा विधेयक आएको छ। नागरिक विधेयक प्रचण्डज्यू इन्डियामा गएर आइसके पछाडि आरजीज्यू शेरबहादुर देउवाजीको श्रीमती इन्डियामा हुँदै गर्दा अहिले एउटा विधेयक जो धेरै पहिलेदेखि विवादमा थियो, धेरै पहिलेदेखि पास भएको थिएन, अहिले भर्खरै त्यो विधेयक पास भएको छ। त्यो विधेयकमा भएका प्रावधानहरू तपाईँले हेर्नुभयो भने हामीलाई के त्यस्तो बाध्यता छ? म यो अहिले यो तपाईँहरूले खिच्दै गर्दा, तपाईँहरूले सुन्दै गर्दा म नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु, नेपालका ठुला राजनीतिक दलहरूलाई प्रश्न गर्न चाहन्छु कि उहाँहरूलाई के त्यस्तो बाध्यता पर्यो कि उहाँले इन्डियामा विदेशी चेलीलाई विवाह गरेर ल्याएपछि इन्डियाले कुन रूपले नागरिकता दिन्छ, विदेशी नागरिक इन्डियामा छन् भने उसले कुन प्रावधान अप्नाएर उसले इन्डियाको नागरिकता दिन्छ भन्ने कुरामा नेपालमा धेरै कुरा त हामीले इन्डियाबाट कपी गरेकै छौँ भने अरू धेरै कुरा कपी गर्न नपर्ने कुरामा चाहिँ नेपालका राजनीतिक दलहरूले कपी गर्दैन, देशलाई सर्वस्व पनि बिगार्नु भएको छ, देशलाई हरिकङ्गाल बनाउनु भएको छ, देशलाई पहिले पहिले भन्ने गरेको बिहारी भनेर जुन बिहारी राजनीति भनेर भन्ने गरिन्थ्यो, त्यो राजनीति बिहारमा चाहिँ सुध्रेर नीतिश कुमारले अहिले त्यहाँ एउटा सभ्य विकसित राज्यको रूपमा विकास गरिसक्नुभयो। तर अब अहिले भर्खरै नेपाल चाहिँ बिस्तारै बिहारको राजनीति सिस्टममा जान खोज्दैछ। त्यो भनेको के हो भने नेताहरूले जेसुकै गरेर भए पनि धनी हुनुपर्ने, पैसा लुट्नु पर्ने, देशलाई खोक्रो बनाउनु पर्ने, कार्यकर्ता तयार पार्ने, गुन्डाहरू तयार पार्ने, जनतालाई चुप गराउने अनि आफ्नो स्वार्थ सिद्धको निम्ति जेसुकै गर्न पनि तयार हुने, यो खालको जुन परिपाटी नेपालमा सुरु भएको छ, यो वास्तवै नेपाल एउटा साँच्चै सङ्कटमा जाँदैछ भने मैले के भन्नु खोजेको भने कम्तीमा यो नागरिकता दिने सिस्टममा चाहिँ, नागरिकता दिने विषयमा चाहिँ कम्तीमा इन्डियाको कपी गर्दै भए हुन्थ्यो नेपालका राजनीतिक दलहरूले भनेर म अनुरोध गर्न चाहन्छु। किनभने इन्डियामा कुनै पनि चेली विदेशी चेलीले बिहा गरेर आउँदाखेरि 7 वर्ष त्यहाँ पूर्ति गर्नुपर्छ, उहाँले कतिवटा प्रावधानहरू पास भएपछि बल्ल उहाँले नागरिकता लिन पाउँछ। अब नेपालमा अहिले भर्खर ल्याएको एउटा नागरिकता विधेयकमा चाहिँ के भनेको छ भने कुनै पनि नेपालीले विदेशी केटी बिहे गरेर लिएर आयो भने त्यो बिहे गरेर ल्याएको भोलिपल्टैबाट उसले नागरिकताको लागि एप्लाई गर्न पाउँछ। अब त्यो के अरे त्यो सिडिओ कार्यालयले कति दिन लाउँछ भन्ने मात्रै अर्थ रह्यो, त्यो त्यही दिनमा पनि नागरिकता निक्लिने भयो अथवा 3 दिनमा पनि निक्लिने भयो, 7 दिनमा पनि निक्लिने भयो। यो भनेको के हो भने नेपाललाई तुरुन्तै फिजीकरण गर्न छिटोभन्दा छिटो नागरिकता दिलाइदिनु पर्यो। बिहा त गरेर ल्याएकै छ नि, 7 वर्ष नागरिकता पाएकै छैन हाम्रा चेलीहरूले, हाम्रा दिदीबहिनीहरूले अथवा हाम्रै भाउजू बुहारीहरूले। तर अहिले यिनीहरू के भन्न चाहिरहेछ भने 7 वर्ष नै पढ्न उनीहरूलाई ढिला भयो, 7 वर्ष बस्ने पनि उनीहरूलाई त्यो आँट छैन। त्यसै गर्दा उनीहरू के चाहिरहेको छन् छिटोभन्दा छिटो। हामीले भनेको अहिले हामीले चाहेको किसिमको सरकार नेपालमा छ, हाम्रो अनुकूलको सरकार नेपालमा छ। यो सरकार भएको बेलामा चाहिँ हामी विधेयक पास गरौँ।
विधेयक पास गरेपछि आउने बित्तिकै नागरिकता पाए, नागरिकता पाउने बित्तिकै भोट हाल्न पाए, भोट हाल्ने मात्र होइन, अब यहाँ त चुनाव लड्न पाउने, सांसद बनेर आउनु पर्ने। तपाईँलाई हामीलाई थाहा छ, सरिता गिरी हुन त म पनि भरत गिरी हो, सरिता गिरी इन्डियाको कहाँबाट बिहा गरेर नेपालमा आउनुभयो, ठिकै छ, स्वागत छ। तर लिम्पिया लिपुलेख, लिम्पिया धुरा त्यो जो नेपालको भूमि थियो, इन्डियन आर्मी बसेर महेन्द्रको पालामा सर्टेन समयको लागि लिएको ठाउँ उनीहरूले क्याप्चर गरेर बसेको कारणले गर्दा छोडभन्दा नमानिसकेपछि ओलीज्यूका धेरै देश ब्रह्मलुट गर्ने खराब कामहरू मध्येको एउटा राम्रो काम चाहिँ उहाँले कम्तीमा त्यो चुच्चे नक्सा नेपालको उहाँले पास गरिदिनु। म त्यसको लागि केपी ओलीज्यूप्रति धन्यवादी छु, नेकपा एमाले प्रति धन्यवादी छु। अब त्यो चुच्चे नक्सा जुन पास गरेको थियो, त्यो चुच्चे नक्सा भएको जुन हाम्रो भूमि चाहिँ नेपाली भूमि हो भनेर नेपाल सरकारले निर्णय गर्यो, त्यत्रा धेरै मान्छेले निर्णय गरे, तर त्यत्रो निर्णय गर्दा गर्दै पनि त्यो भूमि इन्डियाको हो भनेर नेपाली चेलीले के अरे नेपाली बुहारीले भनिदिन्। यदि उनी साँच्चै नेपालको बुहारी हो भने उनले नेपाल सरकारले गरेको निर्णयमा उभिनु पर्थ्यो भने स्वाभाविक रूपमा उनले त माइतीको पक्षमा, माइतीको त कुकुर पनि प्यारो हुन्छ भने हो, माइतीले जे भन्थ्यो त्यो कुरा ठिक हो भन्ने एक किसिमको जुन खालको नीति ल्याइन् र उनलाई खासमा सांसद पदबाट पनि हटाइयो। भने हिजो सरिता गिरीले जुन कुरा भनिन्, अब त्यस्तो भन्ने चाहिँ सरिता गिरी जस्ता धेरै चेलीहरू अब नेपालमा आउँदैछन् बिहा गरेर। अनि त्यो आउने बित्तिकै नागरिकता दिने कुरा यो नेपाल सरकारको सबभन्दा गैबार र विदेशी मालिकहरूलाई खुसी पार्नको निम्ति देशलाई बन्धक बनाउने र देशलाई भोलि फिजीकरण गर्ने जुन खालको नीति ल्याएको छ, यसको आमूल परिवर्तन मोर्चा पार्टीको यो केन्द्रीय कार्य समिति मिटिङबाट घोर भर्त्सना गर्न चाहन्छौँ। ताली पनि तपाईसँग दिँदैछ। किनभने नेपाल रह्यो भने हामी नेपाली रहन्छौँ, नेपालै रहेन भने हामी नेपाली रहन्नौँ। हाम्रा नेपालीहरू के अरे सिक्किममा पनि हुनुहुन्छ नि, हाम्रा नेपाली दार्जिलिङमा पनि हुनुहुन्छ नि, तर त्यहाँ इन्डियन सेनाले पुलिसले बुट बजार्छ, हे गोर्खे हट भनेर भन्छ। उनीहरूमाथि आज अन्याय परेको छ। भोलि त्यही खालको अन्याय उनीहरूले एउटा गोर्खा ल्याउनुको लागि आन्दोलन गर्दा कति हजार मान्छे मरिसके, त्यहाँ पनि आजसम्म दिएको छैन। भोलि नेपालीले आफ्नो अधिकारको लागि नेपालमा नै मर्नुपर्ने परिवेश अहिलेको राजनीतिक दलहरूले गर्दै गरेको कारणले गर्दा आदरणीय जनसमुदाय तपाईँको यो टेलिभिजन मार्फत तपाईँलाई पनि आह्वान गर्न चाहन्छु, हामीलाई सानो पार्टी ठुलो पार्टी नभनिदिनु होला। नेपाली काङ्ग्रेसले ल्याएको 31 लाख, नेकपा एमाले ल्याएको 31 लाख भोट हो। आमूल परिवर्तन मसिया पार्टीसँग आजकै दिनमा 40 लाख 30 लाखभन्दा बढी जनसङ्ख्या आज पनि आमूल परिवर्तन मसिया पार्टीको समर्थनमा छ। उनीहरूलाई विभिन्न राजनीतिक दलहरूले भ्रममा पारेर उनीहरूले लभ साइनमा ड्याङ ड्याङ भोट हाल्नु मात्रै नपाएको। अब हामी जनतालाई सचेत गराउनेवाला छौँ। 30 लाख जनसमुदाय हामीलाई भोट हाल्नेवाला छ। अर्को कुरा, नवराज विकास जस्ता यो देशमा मारिन्छन्, आज पनि भीमबहादुर नेपाली जस्ता चितवनमा मारिन्छन्। यो 21औँ शताब्दीमा आज पनि जातको आधारमा मान्छे मारिने जुन परिचालन परिपाटी छ, यसको अन्त्यको लागि कुनै राजनीतिक दलले गर्नेवाला छैन। यदि यो युट्युब च्यानल कसैले हेर्दै हुनुहुन्छ भने आदरणीय जनसमुदाय, तपाईँ जो सोकल दलित अर्थात् शिल्पी समुदायबाट तपाईँ हुनुहुन्छ भने तपाईँले पनि यो कुरो ध्यान दिएर हेर्नुहोला। तपाईँ लागेको नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, जसपा तसपा कुनैबाट पनि तपाईँको मुक्ति छैन। त्यसको मुक्ति यदि यो देशमा गर्छ भने जसरी सती प्रथा उन्मूलन भएको थियो, जसरी दास प्रथा उन्मूलन भएको थियो, त्यसरी नेपालमा जात प्रथा उन्मूलन गर्छ भने त्यो केवल केवल तपाईँले मौका दिनु भने हामी अब आउने चुनावमा नै यो जात प्रथा उन्मूलन गर्नेवाला छौँ। यदि हामीलाई समय लाग्छ भने हुनसक्छ 10 वर्ष लागोस्, 15 वर्ष लागोस्, यो देशमा जात प्रथा उन्मूलन गर्ने यदि कसैले गर्छ भने त्यो आमूल परिवर्तन मसिया पार्टीले मात्रै गर्न सक्छ। त्यसैले तपाईँहरूले हामीलाई साथ दिनु। यदि त्यसो हो भने आमूल परिवर्तन मसिया पार्टीको भोट कति हो त? 30 लाख त अहिलेसम्म हामीसँग छ। अब 40 लाखको हारिमाको यदि सोकल दलितहरूले हामीलाई साथ दियो भने 70 लाख हामी छौँ भने, 70 लाख हामी सडकमा आउँछौँ भने हामी काङ्ग्रेस, नेकपा एमाले, माओवादीलाई हामी अब भित्तामा पुर्याउनेवाला छौँ। चर्को भयो होला। हिजो माओवादी 300 कोटी कतिजनाबाट सुरुवात गरे आन्दोलन, माओवादी यो देशमा झन्डै 2/3 ल्याएको थियो। आदरणीय जनसमुदाय, यदि हामी जनताको पक्षमा आवाज उठाउँछौँ भने, जनताले यदि हामीलाई पत्याउने भने अहिलेसम्म सबै राजनीतिक दलले तपाईँलाई धोका दिएकै हो, तर आमूल परिवर्तन मसिया पार्टी धोका दिनेवाला छैन। यो पार्टी जे बोल्छ त्यही कुरा गर्नेवाला छ। नेपालको धरतीमा नयाँ घटना घट्नेवाला छ कि नेपालमा यस्तो पनि सरकार रहेछ, जसले साँच्चै जनतालाई शिक्षा र स्वास्थ्य फ्री गर्दछ, साँच्चै जनतालाई मुक्ति दिँदो रहेछ, साँच्चै जनताको स्वतन्त्र पैसामा लड्दो रहेछ, साँच्चै भ्रष्टाचारीहरूलाई च्याप्पै समातेर कालो कोठरीमा हाल्न सक्दो रहेछ, घर घरमा लुकाएको पैसा राज्यको ढुकुटीमा ल्याउन सक्दो रहेछ, यो पार्टीले साँच्चै विकास गर्दो रहेछ। आमूल परिवर्तन मत्स्य पार्टीले नेपाल भन्ने देशलाई साँच्चै युरोप र अमेरिका अब बनाउनु रहेछ भन्ने तपाईँले भन्नुहुनेछ। तर त्यसो भन्दा निम्ति हामीलाई तपाईँले पावर दिनुपर्छ, भोट दिनुपर्छ, समर्थन दिनुपर्छ, साथ दिनुपर्छ। यो देशको आमूल परिवर्तन हुँदैछ, त्यसैले यहाँहरू यस किसिमले लाग्नुहोस् भन्न चाहन्छु। अब म अल्पसङ्ख्यक जात जाति धर्म समुदाय, क्रिस्चियन लगायत अल्पसङ्ख्यक जात जाति धर्म समुदायका साथीभाइलाई पनि म भन्न चाहन्छु, तपाईँ कुनै पनि बहानामा, त्यो चाहे क्रिस्चियन नामको होस्, मुस्लिम नामको होस्, बुद्धिस्ट नामको होस्, यदि भुँडीकै लागि, धनी हुनकै लागि, खानकै लागि यदि ईश्वरकै नाम लिन्छ भने त्यो गद्दार हो, त्यसको पछि लाग्नु हुँदैन तपाईँले। किन यस्तो खालको नीतिहरू हिजोको समयमा हामीलाई थाहा छ, 2000 वर्ष पहिले पनि यस्ता खालका कथाहरू थिए, जनताको लागि भन्ने, चर्का कुरा गर्ने, गुरु बनी टोपल्ने, तर जनतालाई लुट्ने अनि आफू धनी हुने परिपाटी हिजो पनि थियो। हामीले येशू ख्रीष्टको आन्दोलनको बेलामा पनि हेऱ्यौँ, मार्टिन लुथरको आन्दोलनको बेलामा पनि हेऱ्यौँ, अम्बेडकरले इन्डियामा गरेको आन्दोलनको बेलामा हेरेका थियौँ। भन्दाखेरि जनताको लागि भन्छन्, तर गर्दाखेरि आफ्नोलाई मात्रै गर्ने खालका मान्छेहरू अब तपाईँहरूले बुझ्नुपर्छ, छान्नुपर्छ, थाहा पाउनु पर्दछ कि यो देशमा साँच्चै इमान्दारी राजनीति गर्ने नेता चाहिएको छ। चाहे त्यो क्रिस्चियनको नामको आओस्, बुद्धिस्टको नाममा आओस्, मुस्लिमको नाममा आओस्, चाहे जुनसुकै बहानामा आओस्, त्यो साँच्चै इमान्दार हुनुपर्दछ। र यदि यो देशमा इमान्दार राजनीति गर्ने कुनै पनि राजनीतिक दल छ भने 111 कि 12वटा छ अहिले निर्वाचनमा दर्ता भएको राजनीतिक दलहरू, त्यसमध्येमा आमूल परिवर्तन मत्स्य पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसले साँच्चै जे बोल्छ देश र जनताको पक्षमा त्यही नै गर्छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। आदरणीय जनसमुदाय, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, निर्वाचन आइसकेको छ, तपाईँहरूले ए हाम्रो भोट खेर जान्छ कि, हाम्रो भोट यसले पाउँछ कि त्यसले पाउँछ भन्ने होइन। अब तपाईँले एकचोटि आफ्नो फैसला आफै गर्न आवश्यक छ। यो कुरा 30 लाख क्रिस्चियनले त बुझ्नुहुन्छ कि येशू जस्तै देखिने अर्को कसैबाट मुक्ति छैन, केवल येशूमा मात्रै छ भन्ने तपाईँलाई त थाहा छ। राजनीतिक रूपमा पनि तपाईँ अब क्रिस्चियनले बुझ्नुपर्छ, आमूल परिवर्तन मत्स्य पार्टी बाहेक अर्को कुनै पार्टीबाट पनि साँच्चै यो देशको विकास हुन्छ, भ्रष्टाचार हुँदैन भने यदि ठान्दै हुनुहुन्छ भने तपाईँ सपनामा हुनुहुन्छ। तपाईँ के भनिदिनुहुन्छ भने येशू ख्रिस्टमा मुक्ति होइन, जसकोबाट पनि मुक्ति आउँछ भनेर भन्ने क्रिस्चियन जस्तै हो। त्यसो यो कुरामा हरेक क्रिस्चियनहरू सचेत हुन आवश्यक छ। दलित समुदायलाई मैले भनिसकेको छु, अब म यो देशका गरिब दुखी अल्पसङ्ख्यक किसान मजदुरहरूलाई भन्न चाहन्छु, तपाईँको साँच्चै कृषिमा आधुनिकीकरण गर्न चाहनुहुन्छ भने, साँच्चै नेपाललाई औद्योगिक क्रान्तिमा लान चाहनुहुन्छ भने, साँच्चै तपाईँको छोरा खाडीमा जानु नपर्ने व्यवस्था ल्याउन चाहनुहुन्छ भने, तपाईँका छोराछोरी +2 गर्ने बित्तिकै कसरी युरोप र अमेरिका अस्ट्रेलियामा पठाउँ भन्ने तपाईँ त्यो खालको चिन्ता हुनुहुन्छ, छोरा पठाउन दङ्ग पर्नुहुन्छ, अनि बुढो हुँदाखेरि बिमारी हुँदाखेरि तत्पनि त मान्छे नभएर तपाईँ रुनुहुन्छ। यस्तो खालको परिपाटी अन्त्य बनाउन चाहनुहुन्छ र यो देश साँच्चै युरोप र अमेरिका जस्तै विकसित बनाउन चाहनुहुन्छ, तपाईँले एकचोटि, केवल एकचोटि यो आउने चुनावमा नै आमूल परिवर्तन मत्स्य पार्टीलाई साथ दिन आवश्यक छ। र चुनाव आउनुभन्दा अगाडि नै यो अनलाइन टेलिभिजन हेरेर बस्ने देशैभरि भएका जनसमुदाय म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आमूल परिवर्तन मत्स्य पार्टी कुन पार्टी रहेछ, यो लभ साइन भन्ने कुन चाहिँ पार्टीको रहेछ, यो पार्टीले एकचोटि यो पार्टीलाई मौका दिन चाहन्छ भने तपाईँले हामीलाई सोध्नु पनि पर्दैन। तपाईँ जो इलाममा हुनुहुन्छ, पाँचथरमा हुनुहुन्छ, ताप्लेजुङमा हुनुहुन्छ, दार्चुलामा हुनुहुन्छ, डोल्पामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तपाईँले यदि आमूल परिवर्तन मत्स्य पार्टीबाट मत्स्य पार्टीको विषयमा सुन्नुभएको छ भने तपाईँले अहिले नै वडा कमिटी बनाउनुहोस्, गाउँपालिका कमिटी बनाउनुहोस्, नगरपालिका कमिटी बनाउनुहोस्, अनि हामीलाई फोन गर्नुहोस्, त्यो नामले हामीलाई टिपाउनुहोस्, हामीले यस्तो यस्तो कार्यक्रम गर्दैछु भन्नुहोस्, तपाईँ सङ्गठित हुनुहोस्, तपाईँले भोट हाल्नुहोस्, तपाईँले उम्मेदवार बन्नुहोस्। हामी डोल्पाबाट उठ्दैछौँ, तपाईँ दार्चुलाबाट हामी उठ्दैछौँ अथवा फलाना ठाउँबाट उठ्दैछौँ भने तपाईँले हामीलाई जानकारी दिनुहोस्। हामी तपाईँहरूको पक्षमा, तपाईँले हामीलाई सरकारमा पुर्याउँदा पनि नपुर्याउँदा पनि चारवटा चुनाव लड्दै गर्दा हामीले एउटा पनि सिट नजित्दा पनि हामीले लगातारमा जनता पक्षमा बोलेका छौँ, निरन्तर बोल्नेवाला छौँ र साँच्चै तपाईँले हामीलाई सत्तामा पुर्याउने साँच्चै यो देशको आमूल परिवर्तन कायापलट हामी गर्नेवाला छौँ। यो भिजन र दर्शनसहित आएको कारण त आदरणीय जनसमुदाय यहाँहरूले यस किसिमबाट हामीलाई साथ दिनुहोस्। जनसमुदाय भन्न चाहन्छु, आमूल परिवर्तन मत्स्य पार्टी केन्द्रीय पदाधिकारीज्यूहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो गतिविधिहरूलाई प्रत्येक जिल्लामा मात्र होइन, जिल्ला कार्यालय तुरुन्तै खडा गर्नु जसरी हुन्छ। यदि तपाईँलाई मात्र तिर्न गाह्रो हुन्छ भने तपाईँ तिरेर भए पनि जिल्ला कार्यालय खोल्नुहोस्। यदि तपाईँलाई मात्र तिर्न गाह्रो छ भने जिल्ला कमिटी फर्म गर्नुहोस्, जिल्ला कमिटी बनाइसकेपछि नगर कमिटीहरू बनाउनुहोस्, सबैजना उत्साह दिनुहोस्, 100,000 100 रुपियाँ उठाएर भए पनि कम्तीमा त्यहाँ 30जना उठाउनुहोस्, 30जना मान्छे खडा भने 100 100 भयो भने 3,000 भइहाल्छ।
यसरी भए पनि हामी जिल्ला जिल्लामा आफ्ना गतिविधिहरू नगरपालिकासम्म हाम्रा कार्यालय लैजाउँ, नगरपालिकासम्म कमिटी लैजाउँ। किन अहिले तपाईँ रोप्नुहोस्, तपाईँ अलिअलि भए पनि खर्च गर्नुहोस्। अब यो पनि मेरै घर जस्तै हो, मेरै छोराछोरी जस्तै हो, मेरो छोराछोरी खर्च गर्ने जस्तै हो। यो पार्टीलाई पनि उठाउनु निम्ति मैले आर्थिक सहायता गर्नुपर्छ, म खट्नुपर्छ, म लाग्नुपर्छ, म बोल्नुपर्छ भने यहाँलाई लाग्छ भने यहाँहरूले आफ्नो गतिलाई देशैभरि आफू जहाँ हुनुहुन्छ त्यहाँ सङ्गठित रूपमा कमिटी बनाउने, कार्यालयहरू खोल्ने, नगर कार्यालयसम्म, वडा कार्यालयसम्म खोल्न सक्नुहुन्छ। यस किसिमबाट आफ्नो गतिलाई तीव्र रूपमा लानुहोस्। यदि तपाईँ आम जनसमुदाय, तपाईँ पार्टीका कार्यकर्तालाई मात्रै होइन, नेता कार्यकर्ता मात्रै होइन, यदि यो देशका कुनै पनि जात जाति धर्म समुदायका मानिसहरू कसैलाई पनि अन्याय हुन्छ भने, कुनै पनि वर्गका मान्छेमाथि अन्याय गर्छ, यो देशले साँच्चै क्रूरतापूर्वक दमन गर्छ भने आमूलप्रति म पार्टी सिंहदरबार हेर्न पनि तयार छ, कुनै पनि न्यायालय हेर्न पनि तयार छ, कुनै पनि मोर्चामा लडाइँको मोर्चामा अगाडि बढ्न तयार छ। यद्यपि हाम्रो पार्टीको नीति शान्तिपूर्ण नै हो, शान्तिपूर्ण धरना गरेर भए पनि, शान्तिपूर्ण भोक हडताल गरेर भए पनि, जनताको विषयमा आवाज उठाएर भए पनि, दुई चारवटा भाटा खान तयार भए पनि, दुई चारवटा कार्यकर्ता मर्न तयार भएर भए पनि हामी यो देशमा मुक्ति गराउनै छाड्नेवाला छौँ। त्यसो यो अभियानमा यहाँ तमाम जनसमुदाय लाग्नुहोस् भनेर भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ।